छ फेरि पनि मेरो नयाँ भ्लगमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आजको दिन चाहिँ हाम्रो तोरी छर्नुपर्ने छ, त्यही भएर हामी चाहिँ लाग्यौँ यस्तो घाममा, टन्टलापुर छ र पनि गएको हामी चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हिलो छ। बाबा दिदी, उहाँ चाहिँ मेरो बाबा दिदी।
हेलो गाइज, आउनुहोस्, तोरी छरेको गहुँ छरेको हेर्नुहोस्। यहाँ एकचोटि मेरोमा नि हेलो गरिदिनुहोस् त सबैजनाले।
हेलो, यहाँ चाहिँ सर्ट भिडियो बनाउँदै हुनुहुन्छ उहाँ दिदी चाहिँ सर्ट भिडियो बनाउनु हुने रे।
हेलो, एकछिन म त्यहाँ आउँछु। ओ यहाँ बाख्राको घाँस कति राम्रो। Hello,
Hello guys, hello guys.
तोरी छर्न आउनुहोस्।
यहाँ चाहिँ तोरी छर्न आउनुहोस् भन्दै हुनुहुन्छ।
ओ यहाँ कति राम्रो
घाम चाहिँ यस्तो लागिरहेछ र पनि जानै पर्यो।
यो खोला
यस्तो यहाँ चाहिँ हाम्रो घर पछाडि हो र खोला हो, कस्तो चिसो पानी छ यहाँ त, नुहाउनु खालके। यस्तो घाममा चाहिँ खोलामा यस्तो खोला हुन्छ नुहाउनु खालके, चिसो ठाउँ। यहाँ दिदीले चाहिँ डिउ बोकिराख्नु भएको छ भरे घाममा खानालाई।
देखेको छ? यो चाहिँ बिउ हो है।
यो चाहिँ डिउ भन्दै हुनुहुन्छ, खानेहरूलाई welcome छ है, आउनु होला खाना यस्तो घाममा। घाम चाहिँ एकदम कडा लागिरहेछ। मेरो ड्रेसअप चाहिँ हेर्न सक्नुहुन्छ, मेरो चाहिँ टाउको एकदम दुख्छ, त्यही भएर सेफ्टीको लागि गर्मी पनि छ र पनि लाउनै पर्यो, गाह्रो छ नि। यहाँ चाहिँ हरियो मकै पछुवा अघि बिहानै बाँच्नुभयो, एउटा भए पनि ल्याएर खाउँ भनेको त अघि बिहानै भएको थियो।
सकेको किन यति छिटो भएको तिम्रो?
खै कति राम्रो देखिरहेछ। घाम लाग्दा दिन चाहिँ राम्रो हो, तर काम गर्नु पर्दा चाहिँ साह्रो छ। एउटा डिउ या दुईवटा डिउ गइहाल्छ, पैसा खेरो,
पैसाको खुवार,
पैसा फेरि पैसा नभई हुँदैन।
बिउले नै जान्छ,
घामले एउटा डिउ चाहिँ फेरि बोलाइहाल्छ कि पसलमा चाहिँ पैसा।
बिउले नै गरिब बनाइसक्यो भने
हाम्रोमा चाहिँ डिउले नै हाम्रो घरमा चाहिँ हामीलाई गरिब बनाइसक्यो डिउ।
बिउको साह्रै फेसन छ घरमा गाउँमा सबै साह्रै फेसन छ।
घरमा पनि गाउँमा सबैजना डिउ नखाइ हुँदैन, चिसो होस् कि गर्मी होस् कि जे भए पनि डिउ चाहिँ चाहियो।
यो गाउँमा चाहिँ बिउको साह्रै फेसन छ।
यहाँ चाहिँ घाँस कस्तो राम्रो छ। हाम्रो गाउँमा चाहिँ डिउ चाहिँ एकदम फेमस, सबैको घरमा चाडपर्वहरू आए पनि नआए पनि घरमै बस्दा पनि गर्मी छ भने चाहिँ डिउ।
तोरीको बिउ बोक्नु तल्लो घर जाऊ अरे सन्ध्या
मलाई त यता पो तल्लो बाटो पो
माथि हौ। तोरीको बिउ
के भन्नुहुन्छ हुन्छ। गर्मीमा पनि बुट चाहिँ लाउनु पर्छ है। ओहो, पुरा सिन सर्ट भिडियो बनाउनुमा चाहिँ एकदम लागु हुँदै हुनुहुन्छ। यो चाहिँ हो है हाम्रो तोरी छर्ने ठाउँ। यहाँ चाहिँ गहुँ छर्नु हुने रे, यहाँ चाहिँ गहुँ, अनि यहाँ उकालो चाहिँ तोरी छर्नु हुने रे। यो अघि बिहान हामीले मल छरेको, मैले दिदी र म मम्मीले। यहाँ चाहिँ शीतलको ठाउँमा मान्छेहरू बसिरहेको, मम्मी।
तोरी ल्याऊ, यसमा गाउँ भनेको होइन नि।
ए
यो मलिलोहरूमा ऊ मात्रै छर्ने भन्छन् त। यो कस्तो हुन्छ यो तोरी घरको यसले पुग्दैन होला यसलाई।
माथिल्लो हान्नु त्यो ल्याएको चाहिँ यहाँ हान न।
हेलो, यहाँनिर जोत्नुपर्ने हुन्छ।
त्यो ल्याएको चाहिँ ल्याऊ।
गोरु बिचरा गर्मीमा एकदम तयारीमा हुनुहुन्छ अरे। हावा त कस्तो राम्रो लागिरहेछ। यहाँ चाहिँ मल थियो कि नि अघि हिजो पनि बोक्यौँ, अनि अघि बिहान पनि आएर मम्मीले थोरै बोक्नुभयो, अनि हामीले चाहिँ छर्यौँ। हिजो चाहिँ बोकेको थियौँ हामीले पनि, अनि आज चाहिँ मम्मीले बोक्नुभयो, हामीले छरेको हो मल। जोत्ने मान्छे बुवा र दाजु मम्मी, हामी चाहिँ यहाँनिर छेउभित्ता टकटक टुकटुक खन्नुपर्छ।
यसलाई तिनवटालाई आमा यो छेउभित्र पनि
भित्र परेर
छेउभित्ता त पर्दैन होला
छेउ नखन्नु, मात्रै।
नखन्नु साह्रै बाक्लो होइन कान्छा, ठिक्क मात्रै
तोरीको बिउ।
आफैले हान्नु।
होइन हान न।
साँच्चै नै हो।
ए दाजुले हाल्नु हुने?
अन्त म हान्दैछु साँच्चै नै।
सर्बत पानी पनि खाने भनेर यहाँनिर अमिलो चिनी मगहरू बोकेर आइरहेछौँ हामी चाहिँ। गोरु देखाए। उफ, गोरु त ऊ अब जोत्ने बेला भयो भनेर हिँड्दैछ।
पर छेक्नु कुदा त सध्या पर अस्ति जस्तै भाग्छ पर पर भिरमा।
कता? यहाँनिर छेक्नु पर्ने अरे गोरु, फेरि नि भाग्छ नि उतापट्टि। ल गर्मीले त साथीहरू मार्यो एकदम गर्मी। ए आउँदै हुनुहुन्छ दाजुले छर्नुहुने अरे बिउ चाहिँ बुवाले जोत्ने। गर्मी घाम चाहिँ टन्टलै फुस लागिरहेछ। स्टार्ट भयो हाम्रो चाहिँ तोरी छर्ने। मम्मी गहुँ छर्ने होइन नि यसमा? ए तोरी नै पो छर्नु हुने अरे। यहाँ चाहिँ
ठिकै छ त, म जान्दिनँ कि।
हुन्छ छर्दै हुन्छ दाजु चाहिँ। साह्रै गर्मी भयो, कस्तो राम्रो देखिरहेको छु आज त दिन पनि। ऊ परौदी चाहिँ धुम्म भएर आउला जस्तो छ, उता चाहिँ फेरि घामले हाम्रो हालत हेर्नु न गर्मीले कस्तो भइरहेछ, पसिनै पसिना। अनि यो टोपीहरूले झन् साह्रो पसिना बनायो कि, अनि टोपी नलाए पनि टाउको मेरो चाहिँ टाउको साह्रै दुख्छ नि त। अनि सेफ्टीको लागि लगाएको, गर्मीले चाहिँ पाक्नु आँटिसकेँ। साह्रै रोगी भइयो हौ साथीहरू, के गर्नु। जिउहरू पनि भगवान्ले कस्तो कस्तो बनाउँछन्, कुनै कुनैलाई चाहिँ एउटै रोग छैन, कुनैलाई चाहिँ 20वटा रोगले पनि शान्ति बनाउँदैन। गोरु पनि स्टार्ट गरिसक्नुभयो मम्मी बुवा दिदीहरू। पर हेर्नु न डोकोमा कसै तिनवटा डोको बोकेर हिँड्दै हुनुहुन्छ बिचरा। तिनवटा डोको बोकेर यता र उता यता र उता गर्दै हुन्छ। अनि म चाहिँ यहाँनिर बडीगार्ड, यता आयो भने चाहिँ डन्ठीले फुट्ने गरिदिने हो त्यसलाई। कोही ऊ पर अवर परिसम्म लडेर कति गर्मी छ नि। चाहिँ गोरु जोत्ने पनि स्टार्ट भयो साथीहरू, बुवाले जोत्नु थाल्नुभयो, मलाई फेरि हानेर ऊ तल पुऱ्याइदिन्छ है हानेर। हावाले उडाइ लाने भइसक्यो म चाहिँ। यस्तो घाममा बिचरा गोरुलाई पनि साह्रो, मान्छेलाई पनि साह्रो, सबैको ड्युटी एउटै, एउटा बिउ छर्ने, एउटा रुङ्ने, अर्को आफ्नै धुनमा आफ्नो धुनमा। कसै ऊ पर भिडियो बनाउँदै हुनुहुन्छ सर्ट भिडियो अरे, उहाँकोमा पनि गएर लाइक कमेन्ट गरिदिनु होला। लक्की भण्डारी हो है उहाँको आइडी चाहिँ। उहाँको आइडीमा चाहिँ आइडी चाहिँ केमा टिकटकमा हाल्नुहुन्छ होला, लक्की भण्डारी छ, गएर फलो गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनुहोस्। गोरु हुनु पनि साह्रो छ नि हौ, न उनीहरूलाई गर्मी भन्नु पर्यो, न पानी, न के जाडो, न के होइन, गाह्रो छ नि बिचराहरूलाई पनि। कस्तो यो गम्बुटमा त्यो घामले नि कस्तो यो मल बोकेर त्यही पनि कालै भएर छ गम्बुट पनि, यो घामले तातेर झन् खुट्टा पाकेर कस्तो भइरहेछ, तातो न तातो भइरहेछ, पोलिसक्यो खुट्टै।
तोरी चाहिँ कतिको फल्ने हो र पनि यो बारीमा चाहिँ एकदम दुःख गरेको छौँ हामीले चाहिँ। दिन रात आएर तल माथि गर्दै घाँस पानी सोत्तर पानी झरीमा आएर पनि घाँस लगाइदिएकै छौँ। अनि मलहरू हिजो पनि ओसारे, आज पनि ओसारेर मल छरेर यति यो मल पनि हालिसकेर गरेर तोरी छरेको छौँ। अब कस्तो फल्ने हो, कस्तो प्रगति गरिदिने हो यो तोरीले। दुःख गरेको अनुसार त फल्दै पनि हुन्छ। भगवान्ले अब कतिको दिन्छ नै हामीलाई। कस्तो राम्रो हावा आयो, सर पसिना आएको बेला यस्तो हावा आउँदा त वाउ, कस्तो मजा आयो। यो परको ठाउँ चाहिँ मेरो माइती घर जस्तो लाग्छ। यो यता हेर्छु कि जहिले हेर्छु अनि त्यहाँ ठ्याक्कै हाम्रो घरहरू गाउँको घरहरू जस्तै छ, तल माथि ठिक्क मिलेको क्या यो वाला चाहिँ। अनि म चाहिँ जहिले यहाँ आएर यसो हेर्छु, माइतीको याद आउँछ हौ, माइती घरको। सानै उमेरमा बिहे गरियो, के गर्नु हौ साथीभाइहरू अरे साथीहरू। उही आयो मेरो ड्युटी अब जारी हुन्छ साथीहरू। ओ हलो भाँच्नुहुन्छ है, हेर त कस्तो गाह्रो छ नि गोरुहरूलाई। कहाँनिर च्याप्रुङ नाच्दै हुनुहुन्छ हौ यस्तो गर्मीमा? कहाँ कसको के बिहे आयो कि के भयो, च्याप्रुङ टुङ टुङ बजाउँदैछ। हावै हरायो त हौ, कस्तो गोमुक्क भएर तातो भयो। आयो। गर्मीले म चाहिँ ओतमा बसिरहेको छु है, साह्रै गर्मी भयो। यहाँ दिदीले मलाई सहारा दिँदैछ बेचारा। सबैलाई बिचरा भन्ने बानी भएछ, जेलाई पनि बिचरा बिचरा। गर्मीमा कति साह्रो परिरहेको होला। हामी यहाँनिर यताउता रुङ्नेलाई त कति साह्रो भइरहेछ, त्यो बिचमा हिँड्ने, यता ल्याउने उता ल्याउने गाह्रो छ। डन्डीफोर फेरि यताभरि आएर यस्तो दुखिरहेछ, यस्तो दुखिरहेछ कि यताभरि यताभरि। अनार फेरि कति धेरै बिग्रिरहेछ मेरो चाहिँ। अनुहार यसरी चिलाउँछ कि यो नाक यस्तो वरिपरि अनि यहाँ यता यता डन्डीफोरै आउनुलाई होला। ए यतैबाट फर्काउनु रहेछ, म त यहाँ पो ल्याएछ भनेर डर पो लाग्यो। बिचराहरू शीतल हेर्दैछ, यहाँ म बसेको हेर्दैछ ठुलो ठुलो। उनीहरू पनि शीतलमा गएर पानी कुटकुट खानु पाए पनि हुन्छ भन्दै होला। एक्लै पऱ्यो यता छेक्ने चाहिँ, पर छेक्ने त छ नि निकैजना, तर म चाहिँ एक्लो परेँ। झन् गई छोड्दिन माया यो मर्दैन भन्दै गीत गाउनु पाएँ, एक्लै भएँ। कति राम्रो कुरोको फुल, कुरोको फुल। त्यसै पनि नाक चिलाइरहेको सुँग्दा त। मल बोकेर मेरो चाहिँ बुटको हालत त्यस्तो छ। हिजोदेखि कन्टिन्यू हिँडेको हिँडेको छ, अनि बेलुकी धुम भनेको फेरि भ्याएन, पानी पर्यो बेलुकी पनि। अनि यतिकै ला ओ पर बिजुलीको उयो गऱ्यौँ गोरुले, उनीहरूलाई शीतल खोज्दैछ क्या पुरै, अनि त्यही भएर ला कुद्यो।
बिजोग पनि तोरी छ नछरी हुँदैन। गोरुलाई पनि दुःख, गोरुलाई देखेर त नछरौँ जस्तो हुन्छ, फेरि नि कमाइ नगरे पनि हुँदैन, अलिअलि भए पनि कमाइ गर्नु पर्यो गाउँघरमा बसेपछि। छक्क परेँ म त भने जस्तो। टोली नेताहरू उकालो लाग्नुभयो। मम्मी यी छेकिरहनु ए बल्ल बल्ल हजुर ए ती बसेर भनेको जस्तो सुने, फेरि सोधेको। यति सुख यति मिठो देउला तिमीलाई, देउला तिमीलाई माया। जोत्ने चाहिँ अस्ति जोतेको सबै कुरो उम्रेर फुली पनि सकेछ। डल्ला कत्रो कत्रो छ यहाँ त। दुधिलोको बोट कति राम्रो। माथिल्लो घरमा उत्रेको अवस्था।
यो पनि यो लैजाऊ, यो यो यो।
गोरुलाई के
बाख्रालाई हेरेर तल
यो चाहिँ बाख्रालाई, अनि यहाँ चाहिँ गोरुलाई हो घाँस,
लामो लामो नगर्नु।
तल बस्दिने
गोरुलाई पनि होला नि त
ए यो घरकोलाई पो यो यिनीहरूलाई चाहिँ के हो?
घाँस।
यिनीहरूले कति हुन्छ
गोगुनको घाँस चिन्नुहुन्छ होला तपाईँहरू पनि, चिन्नेले यो गोगुन हो, नचिन्नेलाई चाहिँ मैले नाम भन्दै गरेँ।
ए अन्त धेरै त धेरै छ र।
यो चाहिँ गोगुनको घाँस।
पुरा सुल्टिरहेको छ हौ अहिले त हिजो त्यो के अरे कोदो।
अन्त धेरै लगाइदियो त्यसले त अब तल तानेर तानेर खुल्छ।
त्यस्तो आमा त्यो यस्तो घाँस यस्तो घुमाएर ल्याउने निकाल्ने ठाउँमा चाहिँ
यो चाहिँ बाख्रालाई घाँस भनेर यसलाई सबै छरियो, आँखा निकालिदिन्छ होला। म बोकेर हिँडेँ।
उसलाई घाँस लगाएपछि परिसैदीको परिसैदी गर्नुपर्छ।
गोरु फिर्काउनु चाहिँ यो चाहिँ बाटोमा निकाल्नु पर्ने रे, अनि म गाटोमा रे बाटोमा लगेर जाँदैछु। हाम्रो डोकोहरू यहाँ बेहाल भइरहेछ। गोरुले देख्यो भने अहिले पल्टिन्छ, तन्किन्छ। ए हात गल्यो। यसको व्यवस्था पनि गरियो। मम्मीले हेर्दै हुन्छ। यो चाहिँ मैले अघि चोरेर ल्याएको है भनेर चाहिँ नभनौँ। यो चाहिँ अघि नै भनिएन। यो उयो के भन्छ, सक्खर, ए सक्खर पानी, के पानी। यो हाम्रो खास यहाँ घाँस पनि काट्नुपर्ने छ। यो गोरु जोत्ने दाजुलाई रक्सी व्यवस्थै व्यवस्था अरे। यो गाउँ पनि छ नि हाम्रो गाउँ पनि कता। यो गाउँ यो हाम्रो लागि दिउ आदि पुगिसकेछ त। ममाया थोक्का। यो हाम्रो गोरु बिजोग। अब यहाँ मैले पनि घाँस बोक्नुपर्ने हुन्छ, पनि बोकिसक्यो, ओसारिसक्यो। यो घाँसको पनि व्यवस्था गरिसक्यो अरे। अनि यो एउटा छोडी यसरी लिएर आएको म। सक्यो घाँसको प्रोग्राम। माथिल्लो घरको पालो यहाँ अब मम्मीले छरिदिन्छ तोरी। यसरी छर्नुपर्छ तोरी।
त्यो रुखको छाया पनि यता उता उता घुम्छ।
अब उँधो पो घुम्छ त यता।
अनि कहाँ शीतल ताप्नु जान्छ।
हामी चाहिँ कि गोरु चाहिँ गोरु पो बिचरा ऊ पर म बसेकोमा बस्नु खोज्दैछ
कि योहरू त काट्दै गरौँ यो भित्ताकोहरू त।
घाँस।
ऊ परको
काँटो अलिअलि फेसो फेसो।
अब यहाँ घाँस काट्ने हामी चाहिँ गर्मीले गाइजहरूको टोपी माथि निस्किसक्यो। पन्जारामा त ल्याइन, अब अल्छी पो लाग्यो पल्टाउनु।
यता पनि जोत्ने हो र?
अब हामी घाँसमा लाग्यौँ ल, घाँस काट्नुमा साथीहरू।
घाँस काटेको ल गाई,
दिदी चाहिँ काममा पनि लागिसक्नुभयो, हामी पनि अब घाँस काटेर अनि फेरि भेट्नेछौँ।
फेरि भेटौँला।
यहाँ चाहिँ घाँस काटिसक्यौँ हामीले। गर्मीले सुकाएको अवस्था। यहाँ दिवारी यहाँ हुँदै पनि छ।
म चाहिँ फुल टिप्दैछु।
फुल लानु हुने रे घरमा।
खै यस्तो वाला, यस्तो वाला
यहाँ जीले चाहिँ हामी चाहिँ फुलको लभर पऱ्यौँ कि जङ्गली होस् कि घरेलु होस् कि जहाँ फुलेको राम्रो लाग्यो त्यो चाहिँ बोकेर हिँडिहाल्ने हो, चोरिदिने पनि हो।
दुई कलर। यो दिने पनि
इस यो दुई कलर फुल्छ क्या, दुई भन्दा नि यो कति कलरको कति धेरै फुल्छ, राम्रो फुल्छ, तर यो धेरै फैलिन्छ। हाम्रो त्यो घरको गाह्रो हुँदै चाहिँ त्यो कस्तो झार उम्रिन्छ कि नि, यो रोप्यो भने बरु फुल छ पनि राम्रो पनि आउँछ बोटहरू होइन, कस्तो राम्रो झ्याम्म होला, कति धेरै फुलिरहेछ।
त्यो माथिपट्टि पाउँदै मान्छे हुन्छ
त्यो माथि त्यहाँ त माटै माटो छ।
गाह्रोदेखि उतापट्टि।
घरमा पार्सल
अब भोक लागेको जस्तो भयो त।
लोदर होला नि, तर मेरो भुँडीमा नि केही कुद्दैछ अरे। कस्तो मजाले उखाल्नु भएको छ त। सर्बत पानी कहिले खाने हो, गर्मीले त नि सुकायो त। यस्तो आउँछ क्या बोट, कस्तो राम्रो आउँछ। यहाँ पो राम्रो रहेछ। इस घाँस जस्तै झ्याम्म झ्याम्म आउँछ कि, र एकैचोटि फुल्यो भने चाहिँ कति राम्रो छ। कुनै कुनै चाहिँ चिन्नु पनि हुन्छ होला यो धेरै जस्तो, तर यो वन फुल भन्छ। तर हाम्रोमा चाहिँ त्यो गाह्रोमा नाना थरीको त्यो झारहरू उम्रेर गाह्रो पऱ्यो, अनि यस्तो रोपिदियो भने चाहिँ यसरी झ्याम्म पनि त्यो गाह्रो पनि छेक्छ, अनि फुल पनि यसरी फुलिदिन्छ, राम्रो पनि देख्छ भनेर यो चाहिँ दिदीको आइडिया। छरिसक्नु भएको
अब गहुँ
गाउँमाथि टुप्पीमा?
गाउँ त एकछिन होला हौ, जोतिसकेर
ए म त यहाँ पो भन्दै थिएँ।
पसिना नै आयो।
गर्मीले पसिना पसिना हो गया रे।
मजाले धुलो भयो कि बारी अस्ति जोतेर।
सिरो पनि छ क्या, हात काट्छ भनेर फेरि।
यो क्या सुटुनी जस्तो रोप्दा चाहिँ कस्तो राम्रो हुन्थ्यो होला होइन? बारीभरि यस्तो रोप्दा त कस्तो हुन्थ्यो होला?
अनि घाँस त अनि नखाने यो बारीभरि रोपेर।
यो घाँस भए अनि यसको फल पनि भयो होइन, बारीमा रोप्दा त ल वा
फल चाहिँ के हो, फल त उसको फल चाहिँ होइन, फुल चाहिँ राम्रो हुन्छ।
घाम यस्तो लागिरहेछ होइन त। धन्न हामी थामिरहेछौँ अरे।
आउँछ होला है यो अलिक माथि माथि हुँदा नि।
जाऊ गाह्रोमा यसो खाँदिनँ होला नि। त्यो माथिकोमा नि हुन्छ होला हौ, ती यो माटोमा भइरहेछ होइन,
ट्राई चाहिँ गरौँ न, ट्राई लभर।
रोपेर गाह्रो, तर घामले सुकाउँछ होला नि।
चिसो छ त माथिको।
फुलहरू मुस्काउँछन् तिमी नै रहेछौ र अरे।
तिमीलाई देखेर
ए म त गीत आउँदैन है।
के गीत गाउनु खै के हो बिर्सिसकेँ।
पुतलीले गीत गाउँछन्। वा कस्तो राम्रो देखेको नि त। तर हात चाहिँ यस्तो गोबर ग्यास, फुल चाहिँ एकदम राम्रो देखिरहेछ।
एउटै हाँगामा दुईटा कलर हुँदो रहेछ। म त छुट्टा छुट्टै होला।
यसो गर्नु न, धेरै टिपेर यस्तो गर्नु त, यहाँ कस्तो राम्रो देख्छ।
त्यस्तै गर्नु आँटेको कि। यहाँ हेर न, मैले चाहिँ सोचिरहेको थिएँ छुट्टा छुट्टै बोटमा यो पिङ्क कलर र यो सेतो हुन्छ होला भनेको, तर एउटैमा हुँदो रहेछ सेतो र पिङ्क।
अरू फुल कलर पनि हुनु नि होइन, कस्तो राम्रो हुन्छ होला रेडहरू।
रेड
मैले अहिलेसम्म ब्ल्याकवाला फुलहरू खासै देखेको छुइनँ हौ। मैले उयसमा चाहिँ नेटमा चाहिँ नि उयो के गुलाबको फुल चाहिँ कालोवाला देखिरहेको थिएँ क्या।
बिचरा चिट्टाएर हेर
नेचुरल र फेस टु फेस मैले देखेको छैन। यो पनि चिन्नुहुन्छ होला यसको बोट। यो फुल चाहिँ राम्रो फुल छ, तर यसको गानोले चाहिँ हामीलाई हैरान पारेको छ बारीमा।
कुन?
रत्न्यौलो
ए त्यो त सरी तर भाँडेको बोट पनि रोप्दो रहेछन्।
उयो सुँचार हुन्छ नि त त्यो भाँडे
तिम्रो बाजे गमलामा रोपेको थियौँ फुल भनेर अस्ति मैले देखिरहेको थिएँ अनलाइनमा।
कसले, तर त्यस्तै फुलहरू पनि हुन्छ होला।
होइन भाँडे नै क्या,
हाम्रोमा चाहिँ प्रस्तुति भएर गाह्रोले
बारीभरि देखाइदेऊ न, त्यो पनि फुल्दा राम्रो देखिन्छ।
छैन यहाँ त, छैन यहाँ त भाँडे। ऊ पर त्यो भाँडे त पर हुँदै मात्रै फुलिरहेछ। यो पनि राम्रो छ हेर्नु। वा कस्तो राम्रो देख्छ नि यो माथि भ्यू। यसको बोट चाहिँ अमिलो पनि हुन्छ। सुँगुरलाई कलिलो कलिलो काटेर दियो भने पनि खान्छ, हाम्रो पनि खानुहुन्छ।
त्यो हामीले रोप्ने ए त्यो
यो डाक्ला रत्न्यौलो, यसको गाना देखाउँछु।
ल्याउ ए क्यामेरा ल्याउ।
ल फुल यस्तो राम्रो देख्छ। यहाँ उयो गर्नु न,
के खोइ फुलको कलर देखियो?
यस्तो हुन्छ साथीहरू रोप्दा चाहिँ। हेर्नु त जुन तारा जस्तै के, तारा टिलिलिलिलि बत्ने खालको यस्तो।
मजाले देखियो
कस्तो राम्रो देख्छ यहाँ
फुल कलेक्सन हो।
फुल्दा त कुरोहरू पनि राम्रै देख्छ नि।
छोड न, म यहाँ कलेक्सन गर्दैछु।
ल यो यिनीहरू पनि छेउछेउमा लाउँदा हुन्छ हौ।
ए होइन, त्यो आफ्नै, त्यसको आफ्नो परिचय।
मन परेन त्यो अघि तपाईँ ठुल्ठुलो समात्दै हुनुहुन्थ्यो त, त्यो लामो लामो।
ए त्यो कहाँको छ साथी?
यो चाहिँ बुक्के फुल, बुक्की फुल।
सबै कलेक्सन गरेर देखाइदियो न यहाँ।
ल ए उहाँ चाहिँ तपाईँहरूलाई सबै फुलहरू रोजेर टिपेर यत्रो बुके बनाएर देखाउनुहुन्छ अरे, सबै कलेक्सन गरिवरी फुलको।
त्यो अघि मैले टिपिसकेँ, आऊ कलेक्सन गर्दैछु म।
उहाँ र म चाहिँ
अझै छ यहाँ। ऊ बा उस के के छ तर।
यो चाहिँ ठोट्ने
ए एकछिन एकछिन, त्यो भाँडेको फुल यहाँ।
कलेक्सन गरेर देखाउनु हुने अरे। हामी चाहिँ फुलको लभर पऱ्यौँ कि, अनि पालि पालि जोत्दै हुन्छ यहाँ बुवा र हाम्रो बुवा र दाजु चाहिँ गर्मीमा यहाँ हामीले यहाँनिर
मैले अघि तिनवटा काटेको
यहाँ भिडियो थोरै गराइदियो।
काँक्रा लिएर आएको छौँ।
यो मैले कहाँ चिरेको ल,
के
कता खै कता गयो? यहाँ यस्तो भयो त।
कहाँनिर राम्रो आउँछ क्या यो बाँडेको फुल
हजुर यो चाहिँ भाँडेको फुल अघि कथा गरेको थियो यसरी भिडियो बनाइदिनु तपाईँको।
मजाले देखिने गरी गर।
अब दिउँसो घाममा खाउँ है भनेको
होस् मेरो नम्बर। यो एउटा एउटा भयो होइन,
यो भाँडेको कति राम्रो फुल छ एकछिन ल।
एउटा भयो, यो अर्को,
यो चाहिँ के हो? सिरु होला।
जे होस् तर फुलेको फुल हो।
सिरु फुलको कलेक्सन गर्दै हुन्छ यहाँ दिदी चाहिँ।
दुई खालको भयो,
दुई खालके यो कुरो हो, तिन खालके भयो।
यो चाहिँ के को रुख हो?
यो तिन खालको भयो, यो चाहिँ अघिकै त्यही फुल हो,
दधिलोको रुख।
यो चाहिँ हामीले घरमा लाने भनेको फुलको यो कति राम्रो छ, सबसेभन्दा राम्रो चाहिँ चार खालके भए कलेक्सन।
चार खालको भयो। यो झन् नजिकबाट देखाइदेऊ त।
यो वाउ, यो चाहिँ के पऱ्यो?
यहाँ पनि सकिएछ काँक्रो।
यो
अब
रत्नौलो।
रत्नौलो।
रत्न्यौलो। यो रत्न्यौलोको फुल हेर्नु त, यो चाहिँ साँच्चीकै रुकुम जस्तो होइन, कस्तो राम्रो छ।
एउटा छ त्यहाँ यत्रै होला।
पाँच खालको भयो।
त्यही हो अस्ति
पाँच खालके
यो बुक्की एके पो, यो
बुके,
चौकेको
बुक्की फुल, बुक्की फुल
यहाँ के भन्छ बुक्की फुल। यो पनि एक प्रकारले राम्रै देखिरहेछ।
मात्र एउटा छ, एउटा यत्रो डल्लो छ अस्ति त त्यही एउटा तिनवटा
कति खालको भयो?
छ छ
1 2 3 4 5 6 खालको भयो।
छ खालके भयो यहाँ कलेक्सन सबैको बुके।
अब कलेक्सन बुक्के एकछिन यसलाई चाहिँ बिचमा लगाइदियो।
हिजो अस्ति बेला बुहारीहरूले घाँस काटेको देखेँ कि दाजु, अब चाहिँ नकाट्दिउँ है भन्दै थियो अघि।
कलेक्सन
बिहान सराप्प काट।
के हो र यो कोला बनाउनु?
सबै मिलाउँदा यस्तो राम्रो हुन्छ।
के झऱ्यो भन्नु त? कहिले खाँदैन
अझै छ फुलहरू तर
कहाँ कहिले सोध्नु केही छैन।
फुल त धेरै छन् तर भेला गर्नै सकिँदैन, गल्नु भयो जस्तो छ।
बारीमा जति
त्यहाँ के पनि थियो त, कहाँ खाएर
आउला जस्तो छैन
अब हामी चाहिँ काँक्रा खाने, हावा पनि मजा लाग्दैछ। काँक्रा पनि काट्दै हुन्छ दिदीले।
यो डोला अलिअलि ठेसठुस नपार्नु
घाममा के भन्छ खोर्सानी र नुनसँग चप्प
ठुल्ठुलो त पार्नुपर्छ नि।
सरी।
चप्प पारेर खानु पाए पो हुन्थ्यो।
छैन तर नुन खुर्सानी।
को यता झार बस्ती खोलातिर एउटा झार को एउटा यताको हो, गोरु बाँधेको ठाउँतिर गयो।
बारीमा कसले ल्याइदिने नुन खोर्सानी है।
लु भयो दिदी।
कल बाउ काँक्रा खान आऊ, अलिक गरेर ल्याउन गोरु यता ल्याऊ।
शीतलमा बसिरहेको हामी चाहिँ घाममा ए के अरे गोरुलाई नि शीतलमा राख्नु पाए त।
कुटे सानो ल्याउनु
आइज आऊ केटा
कुन गरेर बोलाऊ
कसलाई?
आइज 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 ल।
फुर्कीले मिठो
ए सन्ध्याले तलतिरको ल्याएको,
हेर्दै मिठो छैन।
मैले त तल मुनिको फेदको पो लिएको त, माथि त हरियो थियो।
त्यो माथिको हरियो ल्याएको भए
तल दिउँ न एकछिन गोरु पनि
त्यही माथि बाउले चाहिँ नि सुई पारेर फेरि
म त डरले।
लिएर फेरि
अब
दाजुभाइ।
के छ
यहाँ काँक्रा छ दाजु।
हो?
अँ बस्नु नि।
कहाँ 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 जसले दिए भने पनि के गर्नु त होइन?
अँ ए लिनु दाजु काँक्रा, गर्मीमा चिसो खाइदिनुहोस् अरे।
ल
बोल्नुमा चाहिँ मलाई अलि सानो, म त टोक्नु सक्दिनँ होला। हो चाहिँ दिनु न यो।
नमिठो चाहिँ यो हेर्दै पहेँलो न कस्तो छ काँक्रा।
ओ हेर्नुहोस्, तर नङ चाहिँ के यस्तो काँक्रा गर्मीमा चप्प परेर खाउँ जस्तो।
कहिलेदेखि करेन्टको रुम लाग्छ होला?
त
कङ्कु
कहाँ अहिले हौ पछि
पछि पो त अहिले त फल्ने बेला त हो, फल्ने अलिअलि हराउने।
खै अलिकति खान्छु
बिचरा हाला पनि खुवाउलाको होला।
दाँतमा के को साग साग दाँतमा अहिले पनि छ।
काँक्रामा आयो,
म पनि भलक बनाएर आउँछु अब। यता चाहिँ छेक्नुपर्छ नि।
ए तेरि कहाँको मरिहाल्छु।
त्यो पानीले थिच्यो होला हौ।
कताको जानु त?
फोनमा चाहिँ छोड्नु भएको छ क्या,
ए यसमा यो मलाई गुङ्गुरमा
कति मिठो छ यो जामा जस्तो के हो। पाक्नु आँटेको थिएछ, अमिलो अमिलो भएछ।
अमिलो
अनि मैले चाहिँ एकछिन जोतेको नि, अलिअलि भए पनि सक्ने रहेछ हौ। ए देख्नु सक्नुहुन्छ गर्मी भयो।
ऊ कोदालोहरूले
यहाँदेखि त जोत्यो मैले पनि डरैसँगले। मजा आउने रहेछ, तर अलिक गर्मी चाहिँ हुने रहेछ, तर मजा।
ए फुलदेखि अर्कोले यो ढोडेको चाहिँ
ए अँ ढोडेको
गर्मी भयो, जोत्नु पनि मजा लाग्यो। यो बाटो अलिक उयो गर्नु चाहिँ साह्रो रहेछ, नत्र त मजा हुने रहेछ। हजुर
अलिक गरौँ छ नि।
यहाँ फुल देखाउँदै हुनुहुन्छ फेरि पनि दिदीले। यो चाहिँ के फुल, ढुङ्ग्रे फुल, डुलो डुलो छ त।
खै के फुल के फुल
यो चाहिँ कति राम्रो छ।
पर्पल।
यहाँ हेर्न सक्नुहुन्छ दिदीहरूले चाहिँ तपाईँहरूको लागि
हाम्रो गाउँमा तर बारी बारी जङ्गल जङ्गल बाटो बाटो जता पायो त्यतै फुलै फुल।
फुलै फुल हुन्छ यहाँ चाहिँ।
मेरो अनुहार चाहिँ नखिच न यार, कस्तो नराम्रो देखिरहेको छु।
त्यो पनि कति राम्रो
अनुहार त
राम्री छ है। यति भन्दा उहाँ चाहिँ कन्या केटी हो, कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला। झन् झन् फोन नम्बर कमेन्टमा सोध्नु न, हामी भनिदिइहाल्छौँ।
फोन नम्बर पनि छोडिदिइराख्छु म।
कमेन्ट गर्नु होला फोन नम्बर चाहियो भने। उहाँले चाहिँ तपाईँहरूको लागि स्पेसल फुलहरू,
छुट्टै पो हाल्नु त, यसको त खानु मिल्छ होइन?
यो त होइन, अर्कै पो हुन्छ।
होइन यो होइन अर्को, ओके स्पेसल तपाईँहरूको लागि दिदीले चाहिँ
के पो यसको नाम
के के पोल्को जस्तो लाग्छ।
फुलहरू जुटाएर देखाउँदै हुनुहुन्छ।
होइन यो
हाम्रो गाउँघरमा चाहिँ जङ्गल हुँदै पनि यति राम्रो फुल फुल्छ भनेर। यहाँ दिदी हुनुहुन्छ, गर्मीले साह्रो पर्यो। I love you.
Love you too.
Wow, यतिको चाहिँ हुनुपर्छ है। गर्मी चाहिँ साह्रै गर्मी, काँक्राले पनि काम गरेन।
अब दिउ एकछिनमा
अब म यहाँ डल्लो ठोकेको भिडियो गरिदिन्छु थोरै।
दिउले डाके जस्तो छ हामीलाई, हरहर दिउ लैजाऊ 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 भन्दैछ क्या हामीलाई। तर काँक्रा चाहिँ यहाँ हेर्नु न कस्तो बिजोग पारिराख्नु भएको छ यार यो हलो जोत्ने दाजुले। यो काँक्रा चोखे हो कि बुवाको हौ? लान भुइँमा ठ्याप्सक्क पारिराख्नु भएको छ। हेलो भने जस्तो। दुधिलेको भोट यो हाम्रो सहारा, हामीलाई शीतलता दिन्छ नि त हामीलाई। दाजुले त यतिकै फालिराख्नु भएको छ त,
रक्सी बोकेर आएको होला खानु
अहिले दिनु हुँदैन।
निदाउनु आँटेको जस्तो भइसक्नु भयो।
अन्त उहाँ चाहिँ त एकदम बाहुबली, बाहुबलीको टाइपमा, बाहुबली नै जस्तो हुनुहुन्छ, एकदम दह्रो।
ज्यान चाहिँ तर बल चाहिँ
यो गोरु चाहिँ एकदम सजिलो छ, जसले चलाए पनि चल्ने खालके, मतलब
चलेन भने त फेरि कुटे खाइहाल्छ नि।
जसले जोत्दा पनि ऊ मान्ने क्या, जोत्दा पनि जोसँग पनि मान्छ। कुनै कुनै गोरु त अब एक हाते हुन्छ नि त, अनि यो गोरु चाहिँ सबैले जोतेर होला सबैसँग मान्छ।
यो यति नै छ होला कि क्या त? त्यो त केराउ पो छर्यो भने त्यतिकै छ।
के रौ त्यो केटा यहाँ हामीले चाहिँ धेरै खेती लाउन आँटेको छौँ। तोरी यहाँ बिचमा के भन्छ मटर, उदाजुको मटर, अनि उकालो यहाँसम्म तोरी, अनि यो माथिल्लोमा चाहिँ गहुँ।
ओए यो कसको काँक्रा होइन नि, यो उही कला बाउको यहाँ थियो त।
यहाँ छ, यहाँ छ, यहाँ छ। यहीँ तपाईँहरूले चिसो यो हिलोमा कचक्क पारेर राख्नु भएको छ। दुईजना ब्युटिफुल लेडी।
बिहा फाल्दै थग्गै।
उहाँ चाहिँ भन्दैछु अघिदेखि यहाँ चाहिँ फेयर फन्दा।
ओए धेरै उयो हुन्छ क्या फेरि। आमामा क्यु लाग्यो भने के गर्छौ केटाहरू पुरा, अनि लाइन लाग्यो भने के गर्ने, कसलाई दिने?
अनि अलरेडी छ भन न बरु, कन्या केटी हो तर अलरेडी उहाँको
उहाँजीको चाहिँ बुकिङ हुनुहुन्छ। धेरै मक्ख नपर्नु होला, उहाँ बिहे नगरे पनि बुकिङ हुनुहुन्छ उहाँको। फेरि लौरेजीले फेरि हामीलाई भ्लगमै
भ्लगमा देखेर ए तेरो चर्ती गएको भनेर।
तिम्रो भ्लग हेर्छ है?
हो। ओहो भन्दै
अस्ति के पो भन्दै थियो, अस्ति के कुन सुरुमा कुन पो भिडियो लायो?
सुरुमा कहाँ गएको थियौँ? ए त्यो क्या फेरि गोरु छेक्नु परेर आएको अघि यही नै यहाँनिर लसर पसर बनायो। कुदेको त मुटु ढुक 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 भयो। यो गर्मीमा कुद्दाखेरि फेरि यस्तो कुद्यो भने नि मेरो कस्तो मुटु ढुक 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 फुट्ला जस्तो गर्छ कि। तर कुदेको गोरु कम साह्रो हिँड्दैन फेरि, अनि ऊ कस्तो साह्रो उयो मुटु नै फुट्ला जस्तो भयो। यसो घर गर्मीमा घाममा गोरुलाई पनि पानी खुवाउला जस्तो लाग्यो जस्तो छ। मुखमा हेर्नु चाहिँ कस्तो गाँ चाहिँ निकालिरहेको। साह्रो परेछ दाजुलाई पनि। वरि वरि लट्ठी पनि भाँचिँदैन र। आया पेटै दुख्यो कुदेकोले, मुटु फुले जस्तो। यहीँदेखि घुमाउनु भयो त। भएको छ ल फेरि। होरी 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 होरी।
यो यहाँ हेर्नु त, यो मेलो ठुलो छ नि त।
बिचरा दाजुलाई पनि गर्मीमा साह्रै पऱ्यो जस्तो छ। ठुलो बारी छ नि त वादेखि पार मगाएको त पर पल्लो छेउमा देख्दै हुनुहुन्छ नि। अनि यो हेर्नु त यस्तो यस्तो छ नि, यति लामो ऊ पर यहाँ देख्दैछ, लामो छ क्या।
यो बारी चाहिँ लामो छ कि ठुलो, बिचमा चाहिँ फाँट पनि ठुलो छ, अनि त्यही भएर यो के भन्छ टाइम पनि धेरै लाग्छ अब यो जोत्नुलाई। ओए अरिङ्गाल पो रहेछ त, ऊ मैले देखेकै थिइनँ, कत्रो रहेछ फेरि। ओइ बिच्क्यो भने त हामीलाई त मार्छ त, कत्रो रहेछ हौ। म त यसो यता हेरेको त कत्रो, यत्रो डल्लो देखेर त आत्तै पो। कत्रो रहेछ अरिङ्गाल, कालो अरिङ्गाल हो क्या होइन नि, कालो कालो जस्तो त्यसको उयसमा अलिक देखिँदैन रहेछ। यस्तो साइड साइडमा के, साइड साइडमा कस्तो कालो बसिरहेछ, कालो अरिङ्गाल होला यो। रुख चाहिँ फेरि ठुलै छ रहेछ, थाहा पायो भने यो रुख पनि काट्छन्। छेउ यो पसिना आइसकेपछि नि यो अनुहार हुँदी कस्तो चिलाउँछ, पिम्पल पनि आइरहेछ डन्डीफोर, अनि गाला पनि सेउ जस्तो भइसक्यो रातो। दाजु त उतै लानुभयो, जाने कि के गर्नु, दोधारमा परे। गर्मी भयो, हावा आउँछ कि आयो। सेफ्टीको लागि पनि राख्नु पर्यो लौडी, भरे उत्तेर आयो भने त मलाई मार्छ त। ए उतै फर्काउनु भयो त। यहाँ चाहिँ च्याउ पनि कस्तो मजाले उम्रिरहेको छ होइन, कपना कपना कस्तो मजाले। यसलाई चाहिँ चाम्रे च्याउ भन्छ हामीले चाहिँ, खानु पनि हुन्छ चाम्रे च्याउ। यो चाहिँ कम्ती चाम्रो हुँदैन, यो मासु त्यो छाल आउँदैन, त्यो भएर चाहिँ चाम्रो हुन्छ। अनि त्यही भएर चाम्रे च्याउ राखिदिनु भएको होला यसको नाम। पहिला मान्छेले जानेरै राखिदिएको होला, तर सानो ठुटा फलेको छ होइन, कति धेरै फलिरहेछ कस्तो मजाले। इस चाम्रो हुन्छ है, चुट्टिन चुट्टिन त यस्तो दह्रो गर्दा पनि। चाहिँ यहाँ चिसो खाने टाइम पनि भयो साथीहरू, अनि हामी यहाँ चिसो
ठिकै हो, ठिकै हो, खानुपर्छ नि।
भिडियो नभई जिउ चाहिँ खाएको खाइरहेछु म।
खाँदैछौँ।
हो,
सकिन सक्यो यहाँ त चिसो, हामी चाहिँ शीतलमा बसेर खाँदैछौँ
अहिले बाउले फेरि ल्याइदिन्छ।
मान्छे मार्दा पनि किरा फटेङ्ग्रा मारे जस्तै गर्नु थाल्यो अनि
सबै
चिसो।
केही पैसा तिरो निस्क्यो, साह्रै सजिलो भयो।
यिनीहरूलाई पनि विश्राम एकछिन, हामी पनि यहाँ चिसो खाएर एकछिन विश्राम।
त्यो केही न केहीको उहरूलाई चाहिँ अनि म
अब यसले तपाईँको चार्ज पनि हुँदैन, नत्र त एकजना पनि काम दिने हुन्छ।
हुन चाहिँ त्यही पनि होला है। हो, पैसा हुने मान्छेले अब त्यो अलिअलि पैसा दियो भने सकिहाल्यो नि त दाजु।
एउटाको चार्जरले काम दिएन, अर्कोको पावर ब्याङ्क।
त्यो पनि थियो,
अनि मान्छे मारेर पनि के निस्किनु पाइहाल्छन्, मजाले हिँड्नु पाइहाल्छ।
पाइहाल्यो।
गर्मी घाम आएपछि यस्तो बोलाउँछ के हाम्रो लागि चाहिँ।
कानुन चाहिँ अलिक राम्रो हुनु पर्यो क्या, हामी केही नभए पनि।
त्यो कुन उसलाई पो त्यसरी निकाल्यो फुलमाला सहित।
अनि पैसा गइगएन,
अस्ति गुन्डा त्यो के पो त्यो के पो त्यसको नाम
त्यो के भन्छ
के पो भने गुरुङ कि के
निकाल्यो त त्यसलाई फुलमाला लगाइवरी।
कतिवटा ट्याक्सी, 4-5 वटा ट्याक्सी
ए उयसमा के भन्छ
अहिलेको रविला पहिला
पहिलाको चाहिँ
हो, होइन अहिलेको
राबी लाम्छाने। मम्मी चाहिँ मल बिहान बोकेर हेर्नु न यस्तो डाँडा भइरहेछ।
निकालेपछि मान्छे नै नमारेको त्यसरी त्यसले त कतिजना
अस्ति आन्दोलनको कुरा आइरहेछ यहाँ चाहिँ, कतिजना मरे भन्दै
भोलि पछि निस्क्यो भने त
मऱ्यो कि के पो त्यो
बिचराहरू पनि।
को लानु
अर्को क्याम्पस हो के को मैले हेरेको त्यस्तो।
अरिङ्गाल यहाँ टल्किरहेछ। हामी त चढ्नु पनि सकिँदैन, खानु चाहिँ मनपर्छ मलाई चाहिँ। बच्चा यो बारी चाहिँ जोतिसक्नुभयो दाजुले, अनि अब यो उकालो छ, कहिले जोतिसक्नु। गर्मीमा साह्रो हुन्छ जोत्नु पनि, गोरु पनि हिँड्दैन, उनीहरूलाई शीतल खोज्छ, पानी पनि दिनुपर्ने। यहाँ घाँस काटेको, घाँस पनि काटिसक्यौँ। अनि घाँस काटेको चाहिँ हाल्नु पाइनँ, किनकि मलाई यहाँ हतार पनि थियो, गोरु यता छेक्नुपर्ने यता पनि छेक्नुपर्ने, अनि घाँस पनि काट्नुपर्ने थियो। हतार त काटिसक्यौँ 3-4 जनाले, अनि भारी पनि लगाइसक्यौँ, अनि भारी पनि हालिसकेर सक्यो। जिउ खाएर हेर्नु न यहाँभरि लडिरहेको छ। यो चाहिँ मेरो सम्पत्ति भन्नु होला नि, पावर ब्याङ्कहरू। यो मासु लगाएर जोत्दै हुन्छ दाजुले।
होइन, सबैजनाले हाते पाते गर्नुपर्छ।
यो बाख्रालाई घाँस के गर्नुभएको चाहिँ? उसो राम्रो नि भुसुक्कै।
त्यतिले पुग्छ होला नि घरमा लानु।
कतिले
बल्ल बल्ल यिनीहरूले पनि घाँस खानु पाए।
रोप्ने चाहिँ अनि यहाँ भयो त
अनि यहाँ चाहिँ दिदी आउँदै हुनुहुन्छ। एक घरा सक्नुभयो। यो मास्लो, यो हाँगे छ अनि मास्लो र यो चाहिँ एउटै हो, यो मास्लो र यो।
मिनी भ्लगमा पनि आउनु आँटेँ म।
अनि
भरे पाहुना भनेर
जोतिसक्नुभयो तल्लो चाहिँ, तल्लो जोतिसक्नु भन भित्ता चाहिँ अलिकति होला। मास्लो, यो मास्लो, यो मास्लो अनि यो चाहिँ हाँगे एउटै हो यो घरा।
त्यो फुलहरू रहेछ। ऊ तल फ्याँक है।
सोतर लाँदा, यो सोतर लाँदा हुँदैन मम्मी, सोतर।
यहाँ छ, यहाँ हरियो हुन्छ पो होला हौ।
अन्त सुँगुरलाई सोतर लगाइजाउँ न। हेलो, ओइ के बोल्या, कडा हुन्छ।
तिर्खा लाग्यो रे, जाँड त ल्यायौ न होला, जाँड खाने कि
मान्छेभन्दा ठुलो डोको बोकेर आइराख्नु भएको छ यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ अरे। कामतिर फटाफट लाग्दै हुनुहुन्छ।
पानी ल्याइ, पानी देऊ दाजु।
गर्मी, पानी वाटर छ, वाटर के
कहाँ निकाल्ने यसलाई? कहाँ खै घामै घाम छ।
अनि के गरौँ,
ऊ पर, ए ऊ पर पनि छैन अहिले त, ऊ तल छ। खै पानी दिनु रे दाजुलाई।
भेट्छ खाजा सहित
यहाँ त खाजावाली हो।
भुजा लिनु परेको त मान्छेले।
यहाँ खाजा लिइराख्नु भएको छ दिदीले चाहिँ। एकछिनै देखि।
खाजा पनि आयो।
हाम्रो खाजा आइसकेको छ यहाँ चाहिँ स्पेसल चटपटे।
चटपटे
हाम्रो लेडीहरूको
तर थोरै
चाहिँ फेभरेटै चटपटे र पानीपुरी हो। अनि त्यही भएर चटपटे लिएर आउनु भएछ।
आम्मामा, ए ए ए
यिनीहरू
शिरबन्दीमै लगामा पानी छ भने
शिरबन्दीमै,
को जाने त्यहाँसम्म?
अघि सर्बत म बनाएर ल्याउँछु।
ए म त शिरबन्दीमै भनेको सुने त।
कागती सागती बोकेर आएको छ। बनायो
यो फुल जस्तो झ्याम्म छ।
बनाएको भए पो खानु, पानी ल्याए पो खानु होला नि।
अब खानुपर्छ सर्बत पानी चटपटेसँग चट्ट लाएर
अनि पानी अझै एक जम्बु ल्याउनु।
पुग्छ होला।
यहाँ भुँडी दुख्यो, काँक्रा धेर भयो।
मेरो नि
हामी चाहिँ खाजा खानु लागेको। दिदीले यहाँ चटपटे स्पेसल ल्याइसक्नु भएको छ। अनि आज चाहिँ साग लाएर ल्याउनु भएको छ अरे क्या। ड्याङ वाउ, खै बुझा
झोलामा कलर सकेछ,
लाउनु पर्ने छ। हुन्छ, कलर पनि बेसी खाँदैन हामी रोगीहरूले।
खोर्सानी छ
उहाँ कस्तो कस्तो कमेडी देखिरहेछ क्या।
लुगा
उहाँ चाहिँ आजको खाजा बनाउने भन्दै यहाँ क्या हो
ल भुजा चाहिँ कति थोरै। ए
खाजा बनाउने सुड्डी। यहाँ चाहिँ सबै सामानहरू घोलमेल गरेर ल्याउनु भएछ। अनि भुजाहरू मल्नु मात्रै छ।
के पस्यो के पस्यो यहाँ, के पस्यो?
खै
ए
सर्बत पानी बनाउनु भनेर यहाँ तिनवटा जेम्बिर पनि छ।
पानी त यस्तो जुठो लागेको अर्को लिएर आउनु,
चिनी खै जुठो लाग्छ। ए केमा ल्याउनु भने
त्यही बोतल खोलेर
माथिबाट जानु
अहिले आएर मात्र घोल्छु।
अनि खै खाँदै हुन्छ।
खाइसक्नु भने दिनु न। ए बाबाको छ बाबा
दाजु पानी खाइसक्नुभयो? ए खानु न अनि मलाई दिनु।
होइन, त्यो चाहिँ छोडिदेऊ, जम्बु बाबाको छ पनि छ,
ए त्यो त त्यो पुरानो हो, पहिलेको हो त्यो।
त्यही लुगामा राख्नु भन्नु। अघि घरबाट नलिएको नि
ऊ तल छ।
ऊ तल पानीको
गोरुको पनि रेस्ट टाइममा अहिले। कम्मरमाथि पटुके जाउँ न दी,
लु है ओसिन्छ यो।
जाउँ, आउनु त, आउनु त।
पानी लिनु जाँदैछौँ।
हामी चाहिँ पानी लिन जाँदैछौँ। यो चाहिँ जुठो भएको छ अरे। सर्बत पानी खानुपर्छ सबैले। अनि यहाँ चाहिँ दाजुले जुठो लाउनु भएछ अनि खनाएर अर्को चोखो पानी लिएर जाँदैछौँ हामी चाहिँ, दिदी र म चाहिँ। अनि पानी ल्याउनु चाहिँ ऊ माथि घरमा जानुपर्ने छ। यो बारीहरू पनि जोत्नुपर्ने छ, खै जोत्नुहुन्छ। ल कुरोहरू कस्तो फुलिरहेछ, नआउने नै होस् होला। दिदीलाई अल्छी लागेको जस्तो छ अनि म नगए हुन्न भन्नु पर्यो। नुन ल मान्छे हुनुहुन्थ्यो भने चटपटेमा नुन पनि ल्याउनु भन्ने अर्डर आयो। बाटोमा कुरो फैलिएर बाटो पनि यस्तो छ। माऱ्यो भने घाम चाहिँ एकदम अनुहारमै आउँछ हौ, गाह्रो छ नि। ल्याउने घरमा पनि आइपुगिसकेँ। पानी चाहिँ यहाँ रहेछ। पहिला हात धुनु पर्छ। आइपुगेँ। शरबत पानी बनाऊ और पियो।
सर्बत तो नहीं उता अमिलै छैन, हुँदैन एउटा आटीले रसै हुँदैन।
क्या है छैन
ऊ बिग्रेछ एउटा कागती चाहिँ लिएको भन्छ।
मुखमा पानी आइसक्यो। हाम्रो विद्या स्पेसल चटपटे। चटपटे पनि बनिसक्यो अनि चटपटे खाने प्रोग्राम चल्दैछ।
एउटा चम्ची ल्याउन हौ।
यहाँ चाहिँ यहाँ मेरो, म चाहिँ पिरो खाँदिनँ।
कतिवटा लेखेको
अनि ओइ के पर्यो ए मेरो यो चाहिँ अलि आउनु न दिदी।
कहाँ छ त सर्बत त ल
लर्बत आज
पानी चाहिँ यसमा दाजु।
कस्तो
अब सर्बत उही
बारी हुँदी खानु न बेग्लै मजा। चटपटे पनि खाइसक्यौँ साथीहरू।
अब
म त झन् चिल्लै खाइसकेपछि यहाँ भर्खर खाँदै हुनुहुन्छ, सकिसक्नु भइसक्यो।
सिगान टल्किरहेछ
यहाँ पनि
मेरो
अगायो
यता साइडमा
नराम्रो घाम आयो। सरबत पानी खाउँ है। हामी चाहिँ बसाइसरेको घाममा यहाँ जाडो भयो।
झन् खुन नमिल्ने रहेछ।
अब सरबत पानी खाने प्रोग्राम जारी
उही मिल्ने भ्याट्याक भ्याट्याक
क्या
चटपटे खाइसकेर।
अनि पैसा बोकिरहेको छौ त किन? अनि एउटा गन यो गेडा खै, एउटा गेडा नलिआएको फेरि
डोरेमन खान, डोरेमन खाने।
के उयो के हो
अर्को गेडा डल्लै छ।
अर्को पनि छ? ए अघि भन्नुपर्ने थियो नि त। यहाँदेखि बसे सरेर हामी माथि पुगेको अवस्था यहाँ रहेछ नि।
खै बाबा चाहिँ ड्यु लिनु।
लिनुहोस्,
जति नै तल घाँस काट्ने हुँदैछ नि आज केटा भन्दैछ।
सबै सुविधा छ यहाँ त, हात धुनु, खानु, घुम्नु भने जस्तो।
तिमी चाहिँ गाउँ डुलेनौ भने फेरि राम्रो हुँदैन है भन्नु।
अनि मैले हिजो चाहिँ आफै भोलि मेरो काम हो भनेर
काममा लाग्नुभयो दाजु चाहिँ खाजाहरू खाएर, हामी चाहिँ सरबत पानी खाने, उहाँ चाहिँ सरबत पानी
बाउ तिमी गाउँ त डुल्नै पर्छ, तिमी डुलेनौ भने चाहिँ
अलिक खोतेर हाल्न, अलिक के खान्छ सर्बत
खानुहुन्न, अनि हामी चाहिँ खान्छौँ।
ऊ सबै थोक पखाल्न लाउँछ अनि
पिटिक पिटिक अनि के नपखाले
पानी माथिबाट
चले।
कुन त्यतिले के घोड्की हुन्छ।
त्यसमा त्यो
यस्तो मेरो भर्खर त्यतिको
छेउ मारौँ कि पो,
के बस्यो
कस्तो उप्पिया जस्तो उफ्रिन्छ हौ यो त।
उफ्री आफै जान्छ त्यहाँ कि 10 ताल कोट्याउँछ।
घाँस त सिनिक्कै पारेछ। एकछिन यो पनि डुबाउनु।
मेरो हातको घाँस काटिरहेको
के गोरुले नि
बनाउने मान्छेको चाहिँ अनुहार हेर्नु पर्यो नि। एकछिन त पक्रिनु त
यति चाहिँ सुक्रेनीको
कहाँ गयो मम्मी बाबा चाहिँ?
काली देखिन थाले।
छैन सर,
छैन है,
मेरो पनि अलिक काली भई
अस्ति आयो भन्दा दिदीको तलदेखि आउँदा छाला कमलो हुन्छ, यहाँ आएपछि चाहिँ
यो बुटुङ गरेर
आफै अफ्रिहाल्छ।
पुरा जख्रक्क परेको जस्तो देखिन्छ।
चखर्क देखिरहेछ।
बाबा मलाई दुईटा ल्याइदिने होइन त्यो मैले भनेको।
सरबत पानी यसरी बनाइन्छ।
अस्ति हाम्रो अन्यको पनि त्यस्तै थियो नि, तलदेखि आउँदा नरम छाला।
उसलाई त तिहारको बाक्स उ त दिनु अरे पकेट सेन्ट।
सरबत पानी पानी हाल्ने बेला भएन।
ल के 10 रुपियाँ 20 रुपियाँ हो। ए त्यो ब्यागमै थियो पैसा लु। कसको ब्यागमा?
के पानी अलिकति हालेर घोल अनि
त्यो मैले सिङ भेन्डा ल्याएको ब्यागमा।
दाना
अनि कोही आएपछि
मह जस्तै देखिरहेको छ त।
अमिलो र गुलियो चाहिँ कस्तो हुन्छ?
त्यो ब्यागमै थियो, मैले त्यही छ भनेको होइन नि।
यस्तो चक्किलो खानु पाउँदा खै मह यति मिठो हुन्छ अमिलो र उयो। अलिक एकछिन एकछिन
ए मिठा
भाइ वरिपरि एका रिङ्गालको गोला देखा।
अमिलो नभए पनि मिठो खालको भएको छ।
यो वरिपरि
मिठो।
बस्न देखिने ठाउँमा
यस्तो वरिपरि हेर्दा देखि पानी त अरिङ्गाल भन्ने बित्तिकै।
ठ्याक्कै पो त फेरि।
ऊ यसले नि
यो चाहिँ राखिँदैन, हुँदैन, बोलाएर उता
कालो उदासु यी ध्यान
यसले म खाइहाल्छु गइहाल्छु।
दिएर कस्तो मिठो भएछ मान्छे।
अस्ति लगाएको त खासै मिठो थिएन त नि। पानी पनि सक्यो साथीहरू, खाइसक्यौँ। घाम पनि ओझेल लाग्यो, अब काममा लाग्ने पालो।
अब काममा लाग्ने
अब ड्यु पनि आउँदैछ अरे आधी बाटोमा।
तल सबै डल्ला टङ्की टङ्क उठेको पनि लाऊ।
आज चाहिँ हामीले के के खाइसक्यौँ? काँक्रा पनि खायौँ, पानी पनि खायौँ, चटपटे पनि खायौँ, ड्यु पनि खायौँ।
चटपटे पानी
अझ ड्यु पनि आउँदैछ अरे अझै।
सरबत खायौँ।
सरबत पानी पनि खायौँ। आज त खाएको मात्रै छ हौ, खाएको खाइ खाएको खाइ।
खानु भने घाँस एक बारी।
काम चाहिँ के के गर्यौ? घाँस काट्यौ?
घाँस काट्यौँ, एकछिन मनोरञ्जन गऱ्यौँ जोतेर। काममा लाग्यो साथीहरू।
अनि बोरा त लानु पर्दैन घरमै।
हामीले खाजाहरू पनि खाइसक्यो, अनि सरबत पानीहरू पनि खाइसक्यो। अनि अब काम गर्नुपर्छ, अनि यहाँ डल्ला फुटाउनु पर्ने छ। हाम्रो काम चाहिँ मेन चाहिँ अब यहाँ चाहिँ जोत्दै हुनुहुन्छ कन्टिन्यू। हाम्रो अब काम जारी।
त्यही हो, त्यो डालो पनि निकाल, त्यो लगेर जा।
अब हामी काममा लाग्यौँ साथीहरू। हामी चाहिँ अब आफ्नो काममा। यहाँ हाम्रो चाहिँ हाम्रो काम गर्ने कोदाली, यहाँ चाहिँ बाहुबली काममा लागिसक्नु भइसक्यो हाम्रो दिदी चाहिँ। अनि यहाँ रेडी, अनि भाइ चाहिँ घाँस लगेर जाँदै हुनुहुन्छ घर।
बिहान मैले बिहान कति भारी मल थियो होला अन्दाजी?
हामी त हात्तीभन्दा हुन्छ।
अन्दाजी कति भारी मल थियो मम्मी बिहान?
अब हामी पनि काममा लाग्नुपर्छ साथीहरू।
जम्मा
अब यस्तो डल्ला फुटाउनु पर्ने छ, भिडियो गाउनु भ्याउँदिनँ म, अब भरे फुटाइसकेर तपाईँहरूलाई देखाउँछु।
यो घर जम्मै चाप्पिँदैन।
माथिल्लोमा 13-14 बारी, यसमा कति छ बारीहरू?
अब तल्लो घरमा चाहिँ डल्ला फुटाइसक्यौँ, अनि यहाँ माथिल्लो घरमा चाहिँ दाजुले जोत्दै हुनुहुन्छ। अनि जोतिसक्नु भएन नि त, यहाँ पनि डल्ला फुटाउनु पर्छ। अनि यहाँ एकछिन बसिजलमा चाहिँ मम्मीको एकछिन यहाँ चाया ठुङ हानेको,
ठुङ हानेको जुम्रा त छैन तर पनि ठुङ।
चाया मात्रै अलिअलि परेछ मम्मीको। मम्मीको त कहाँ जुम्रा
आजको मौसम चाहिँ यस्तो छ हाम्रो।
इमनको ठुङ मम्मी। अब यो घराको पालो आयो गाइज, अनि हामी चाहिँ डल्ला फुटाउनु लाग्यौँ। दुईटा अल्छी यता। अब सक्यो है साथीहरू, यहाँ चाहिँ गोरु
के बनाउने हामी? लुगा फाटो केही छैन के।
सक्यो, गोरु पनि फुस्काउन आँट्नुभयो दाजुले। दाजुले आज यत्रो 4 घरा जोतिसक्नुभयो।
तल जोतेको गराहरू पनि देखाउनु।
ल फुकाल्नु दाजु। यो ठुलो घरा छ, यो चाहिँ सबसेभन्दा ठुलो, अनि उतालो पनि ठुलो छ यो पनि। अनि त्यो घरा एक घरा, अनि यो, अनि यो 3 घरा, 4 घरा। यो माइलो घरा अरे, त्यो जेठो, यो माइलो, अनि यो साइलो काइलो। यहाँ 3 बहिनी चाहिँ बसिराख्नु भएको छ काम सकेर।
जाडो भयो,
अब गोरु फुकाल्नु लाग्नुभयो दाजुले, सक्यो।
भोक लाग्यो,
आज तोरी पनि छरिसक्यौँ। यहाँ गहुँ छरेको यो चाहिँ यो बारीमा चाहिँ मम्मी चाहिँ उपर डल्ला फुटाउँदै हुनुहुन्छ थोरै रहिएर चाहिँ।
यसले अम्लो चढाइदियो।
अब गोरु पनि फुस्काइसकेर यहाँनिर हामी चाहिँ माथि आइसक्यौँ। अनि गोरुलाई पनि चराउँदैछौँ, यहाँनिर गोरु चराउँदैछौँ। दाजु पनि यहाँनिर चिया पानी खाँदै हुनुहुन्छ। अनि हाम्रो लेडीहरू चाहिँ यहाँनिर बसिराख्नु भएको छ। कुखुराको चल्लाहरू जस्तै छ त। यहाँ मस्तले चर्दैछ हाम्रो गोरु चाहिँ। अनि हामीले चाहिँ फाइनली जौ तोरी सबै छरिसक्यौँ। एक काम चाहिँ ढुक्कैले सक्यौँ है साथीहरू। दिउँसै हामीले चाहिँ कहिले सकौँ भन्ने थियो, फाइनली सकिसक्यौँ हामीले चाहिँ।
ठिक भन्यौ आन्या एक दुईजना बात मार्दैछ मम्मीसँग।
अनि यहाँ चाहिँ कुरो फुलेर हेर्नु न सेतै फुलिरहेछ। अब यो पाक्दा त हाम्रो जिउमा लाग्दा कस्तो दुम्सी जस्तै हुन्छ होला। र पनि बारिसक्यो, तोरीहरू छरिसकेर ढुक्कै भयो। अरू त त्यस्तै हो। अब गोरुलाई पनि एकछिन चराएर लाने घर। रात पर्यो। कति बज्यो?
यो कहिलेको भिडियो थाहा छ?
5 बजिसक्यो अनि अब लाग्ने हो गोरुलाई घरमा अनि बाँधेर खाना सब्जी पकाएर खानुपर्ने छ। हामीले पनि घरको सबैजना हामी यतै छौँ, नानीहरू मात्रै छ घरमा त। अनि खाना सब्जी पकाएर खानु पर्यो अनि आराम। आज गली पनि रहेछ, छिट्टै खाना सब्जी पकाएर खाएर सुत्नु पर्ने छ। घाम पनि अस्ताउनु भयो, कालो लुक्नु भयो।
साँच्चै अब गाउँ पनि झरिसक्यो,
आज दिन पनि एकदम राम्रो भयो। गर्मीले चाहिँ अलिक खलखली पसिना बगायो, तर पनि ठिकै छ।
ढुक्क पनि भयो। अघि चाहिँ मेलो चलेन कि कस्तो पो भयो
र पनि
चलेन सुरुमा।
उता सुरुमा चलेन, अन्त घामले पनि होला।
दिन त राम्रै भयो। यतिको पानी पर्नुभन्दा चाहिँ घाम लागेकै राम्रो हो, तर आज त मौसम तर ठिकै भयो।
यहाँ बर्खाभरि धारो मल बनाएको थियो, यसो अलिअलि छोडिराखेँ भनेर धान
ए अन्त मल्टी गरेको छ
घाँस त यहाँ हिजोअस्ति हामीले काटेको र पनि कस्तो धेरै आइसकेछ, कति राम्रो कलिलोवाला मजाले चर्दैछ गोरु यहाँ।
बर्खाभरि आमा छोरी यसो गरी कुद्दै कुद्दै धारो गरेको।
अन्त दह्रो झर्ने रहेछ है मलेरी चाहिँ।
एक पोकै भएर बस्नुभयो सबैजना।
यहाँ शिरपञ्चेमा पनि बनाइदिएको छ नि, माइलाकोमा पनि।
ए माइलाको कहाँको थियो तिमी?
मेरोमा फोनमा चार्ज सकिन आँट्यो, अब चार्ज गर्नुपर्ने छ।
ए
पावर ब्याङ्क पनि अघि लिएर आएँ मैले, मेरो
स्वेटरै नलाउने हामी चाहिँ त्यो घाँसे कि स्वेटर
नानीले चाहिँ बेग्लै ल्याइदिनु भएछ क्या पावर ब्याङ्क पनि,
ए अनि साँच्ची
हुने गरी कसले बोक्नु
मेरोमा चार्ज नहुने र पनि मै गएँ अनि लिएर आएको।
भित्ता गरेको पाडा बाख्रा ल्याएको छैन त्यतिखेर?
त्यो त अस्ति हिउँदोमा।
उताबाट अँधेरो हुँदै आयो, रात पर्नु आँट्यो, 5 बजिसक्यो।
बस्ती बाल्न पनि गाह्रै हुँदो रहेछ हौ काकी।
हामी चाहिँ अब घर जाने तर्खरमा छौँ साथीहरू। अब घर हिँडेको हामी चाहिँ भारी सारी सबै लाएर सामानहरू पनि सबै ठिकठाक पारिसक्यौँ, कोदालीहरू पनि। अनि उहाँ माथि भारी बोकेर आउँदै हुन्छ दिदी चाहिँ, उहाँजी पनि यहाँ तल छ उहाँजीको भारी, यहाँ हाम्रो भारी। हामी घर हिँडेको अब रात पर्यो, हेर्नु सक्नुहुन्छ। घाम पनि कहाँ गयो, रात पर्यो। भारी त के हो, बाङ्गो छ त। कस्तो कमेडी। अब हामी चाहिँ घर लाग्यौँ, देखादौँ
होइन होइन आमा, त्यो जुवा चाहिँ दाजुलाई दिनु।
हाम्रो भारी, हेर्नु सक्नुहुन्छ यहाँ।
होलो आज किन लानु, अनि यहाँ भारी नै भारी छ त।
अब घर लाग्ने हामी चाहिँ
कोदालो केमा हाल्नु?
लाग्यौँ है साथीहरू घर। अब भारी सारी बोकेर हाम्रो टोली नेताहरू आउँदै हुनुहुन्छ, आफ्नो भारी तारी बोकेर उपर दिदीहरू लाग्यो है घर। अब यो बारीले पनि टाटा बाई बाई भन्यो, सक्यो। अनि आफ्नो भारी बोक्यो।
के चाहिँ?
यहाँ पनि हुनुहुन्छ, यता आउँदै हुनुहुन्छ।
ए
त्यो चाहिँ किन
भारी चिप्लो, यहाँ बाटो चिप्लो छ।
आउनु, मेरो पनि त गरौँ थियो नि। त्यो त भारी लानु।
मेरो पनि भारी त छैन गरौँ, कस्तो गाडी यो छ हौ यहाँ त। दाउरा बोकेको यहाँ माथि के केले अल्झाउँछ अल्झाउँछ, अनि त्यही भएर गाह्रो पर्यो। चाहिँ घर पनि आइपुगिसक्यौँ। यहाँ आला दाउरा पो मेरो छिर्छै छिर्दैन यस्तो छ। अनि हेर कतिखेर घाँस ल्याएछ र खाउँ जस्तो भइरहेछ उनीहरूलाई। ल त यस्तोले पनि गलाउँछ हौ। ओए ल मम्मी कुदाली रहेछ मैले मम्मी। यति के होस् यो डोको भरे आफै उयो लगेर डोकै।
पानी माग्दैछ।
अहिले
घर आइपुगेछौँ। यो चाहिँ हामीले धोएको लुगा, फुल पनि अघि ल्याउनु भएछ दिदीले। यो बोका बोकेर म चाहिँ कहाँ हिँडेको फेरि। जालु भयो के भयो?
हेर पानी खेलेर
पानी खेलेर जाडो भयो होला।
हेर त लु
तपाईँ खानु
के छ अगाडि कति बाठ्यो मलाई पो खानु अरे।
तपाईँ र मम्मी खानु।
ओके हेलो गाइस भनिदेऊ।
हेलो गाइस,
यो चाहिँ फुल फुलिरहेछ, कति धेरै फुल फुलिरहेछ नि त। आज चाहिँ मौसम एकदम राम्रो भयो दिउँसोभरि।
चोरेको थियो।
ओके बेबीलाई देऊ न अनि भाइलाई पनि ल। कपडा पनि मजाले सुक्नु पायो घामले गर्दा, सबै कपडाहरू सुकिसकेछ। Thank you so much all मेरो भिडियो हेरिदिनु भएकोमा। अनि आज चाहिँ यति नै भन्न चाहन्छु। अनि अब यहाँदेखि उता चाहिँ भिडियो बनाउनु भ्याइनँ। अनि अब घरमा पनि आइसक्यौँ। अनि धेरै काम हुन्छ यता र उता यता र उता, अनि मान्छेहरू आइजाइ गर्नुहुन्छ घरमा आइसकेपछि। अनि मैले चाहिँ भिडियो बनाउनु भ्याउँदिनँ, त्यही कारणले यति नै आजको लागि चाहिँ। अनि आजको भिडियो चाहिँ कस्तो भयो भनेर कमेन्ट चाहिँ गरिदिनु होला। अनि तपाईँहरूको साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। अनि कस्तो छ लाइक कमेन्ट गरिदिनु, अनि सब्सक्राइब सेयर पनि गरिदिनु होला। Bye bye, bye bye guys.